र यहाँको खेत रोपाइ धेरै फरक हो।
हजुर।
खेतको त्यो बिउ रोप्ने त तरिका एउटै हो होइन।
हजुर हजुर।
अब अहिले त चितवनमा त्योभन्दा पनि मिसिनले रोप्ने आयो। त्यो एउटा ट्रेमा बिउ रोपेपछि मिसिनमा हालिदिएपछि मिसिनले रोप्छ, मिसिनले नै खनजोत गर्छ होइन।
हजुर।
मिसिनको बढी प्रयोग भयो। त्यहाँ के भयो भने मान्छे पाउन छोडियो, अनि त्यसपछि प्रविधि, कृषि प्रविधि भित्रियो। त्यसले के गर्यो, जोत्ने पनि मिसिन, सम्याउने पनि मिसिन, पानी तान्ने पनि मिसिन, रोप्ने पनि मिसिन।
मेसिन
अब त्यति मात्रै नभएर काट्ने पनि मिसिन, झाँट्ने पनि मिसिन आइसक्यो। तर त्यसले के छ भने मिसिन त आयो, सुविधा त भयो, तर त्यसले त्यो माटोको स्वस्थता होइन, माटोमा हुने ती खालका ती तत्त्वहरू सबै नाश गरेर गयो। विषादीको प्रयोग त्यो छ नि त। तर रोपाइँको कुरा गर्दाखेरि यहाँको रोपाइँ भनेको परम्परागत असाध्यै मौलिकता, यो पहाडकालाई सामान्य हो, तर तराईको मान्छेलाई यो अहिले नौलो देखिन्छ। हामीले यही देखेर हुर्किया हो होइन, यो देखियो, तर धेरै वर्ष पछाडि देख्दा हामीलाई पनि नौलो लाग्यो। अब यही बारीको एउटै पाटोमा होइन, हलोले उही एउटा सियो है, एक पाटे गरेर जोत्ने।
हो।
अब बाउसेहरू हाम्रो उतातिर चाहिँ अलिअलि सम्याउने हुन्छ, त्यो बाउसेको प्रयोग पनि छुट्यो। यहाँ त गोरुलाई सजिलो बनाउनको लागि बाउसेले पनि खनेर त्यो सहायता गर्ने रहेछन् होइन। यहाँ हेर्दाखेरि चाहिँ आनन्द किन भयो, नौलो भन्दा पनि आनन्द भयो क्या।
हजुर।
यो मौलिकता हो। यो माटो यहाँको राम्रो छ, किन राम्रो छ भने यहाँ विषादी छैन। यहाँ जथाभावी ट्र्याक्टर जोत्दाखेरि अरू चाहिने पर्ने माटोलाई चाहिने ती चाहिँ जीवहरू, ती किरा फट्याङ्ग्रा ती मासिँदैनन् होइन।
हो।
माटोको त्यो स्वस्थता, त्यसको गुणस्तर बिग्रिएन होइन, खनेको छ।
बिग्रिएन।
अब बिउ हेर्दाखेरि भौगोलिक हिसाबले यो साँगुरो हो होइन, तर यो परम्परागत रूपमा दुःख त यहाँका मान्छेलाई छ, हामीलाई देख्दा रहर छ होइन, दुःख त यहाँकालाई छ नि।
हो। छ।
तर यो दुःख उहाँहरूले धेरै परेन, 2 वर्ष चितवनतिर गएर धान रोप्नु भयो भने हाम्रो ठाउँ ठिक रहेछ भन्नुहुन्छ। यो हावापानी हेर्नु, यो पानी हो, यो माथिबाट बग्दै बग्दै आएको पानी एउटा बारीबाट अर्को बारीमा खसाल्दै खसाल्दै भिजाउँदै आएको छ हो कि होइन।
हो। हो हो।
अब उहाँ त बालुवामा पानी झ्वाइँ भनेको जस्तो मोटरबाट पानी निकाल्यो, समय सुक्खा छ है, समय धेरै लाग्ने।
सुक्खा छ। अनि उहाँ गर्मी पनि त होला।
गर्मी त अब कुरै छोडिदिनुहोस् न, त्यहाँ त अब आगो बलेको इट्टा भट्टाबाट निस्किया भन्छ एउटा साथीले।
यहाँ हिजो हजुरहरूलाई जाडो भयो कि भएन?
हामीलाई हामी सिरेक ओढेरै सुत्यौँ, हाम्रो त्यो पङ्खा गर्मी भन्ने कुनै फिलिङै छैन, मच्छर पनि लागेन।
मछेट्ने पनि लान।
र म अलिकति यो कृषिमा के जोड्न चाहन्छु भने समग्र यो ढकाल थोक मात्रै आदि खोला मात्र नभइकन
मच्छर लाएन।
हजुर।
समग्र हाम्रो पहाडी जनजीवन सबै ठाउँको जहाँ यसरी खेती रोपी गिन्छ परम्परागत तरिकाले। अब यसमा राज्यको ध्यान कहाँनिर जानुपर्छ जस्तो लाग्छ भने सबै यो कस्तो भने मेन पावर प्रविधि मैत्री बनाउन सकिन्छ भने जस्तो यस्तोमा राज्यले जिरो।